ज्योज्यो आले नाना आङा राम्नी मोकोन्दा नमस्ते लस्सो फ्याफुल्ला। तपाईहरू धेरै माया गरेर आउनुभयो, असाध्यै मायाका साथ तपाईहरूले सम्मान गर्नुभयो। त्यसको लागि म तामाङ जुवारी कलाकार सङ्घ र नाङसल क्लबलाई र यहाँ उपस्थित सम्पूर्ण ज्योज्याले नाना आमा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद, हार्दिक आभार। म फेरि पनि नमस्ते टक्राउन चाहन्छु। यहाँहरूले मलाई जुन खालको चाहिँ सुझाव सल्लाह दिनुभएको छ, यो मन्त्रालयमा रहन्जेल तपाईँले खेलकुद क्षेत्रमा राम्रो गर्नुहोस् र खेलकुद क्षेत्रमा लागिरहँदा तपाईँले तराईमा झर्दा हिमाल नबिर्सनुहोस्, हिमालमा पुग्दा तपाईँ पहाड नबिर्सनुहोस्, पूर्व र पश्चिमलाई उत्तिकै माया गर्नुहोस्। सँगसँगै यो खेल क्षेत्रमा फुलेको फुलहरूलाई, चाहे त्यो बाबरी फुल होस्, चाहे सयपत्री फुल होस्, चाहे मखमली फुल होस्, यी सबै खालको फुलहरूलाई समान ढङ्गले हेर्नुहोस्, समान ढङ्गले गोडमेल गर्नुहोस् र संरक्षण गर्नुहोस् भनेर तपाईँहरूले जुन भन्नुभएको छ, तपाईँहरूले जुन खालको असाध्यै हृदय छुने अमूल्य जुन सुझाव दिनुभएको छ, म त्यही अनुसार अगाडि बढ्नेछु। र मैले भर्खरै मन्त्रालय सम्हालेको हुनाले म धेरै कुरा त अहिले म राख्न चाहन्न। अहिले तपाईँहरूले जुन मलाई सम्मान गर्नुभएको छ, माया गर्नुभएको छ र म केही समय पछाडि जो मलाई नाङसल क्लबले अब हुने कार्यक्रममा आमन्त्रण गर्ने कुरा पनि गर्नुभएको छ, त्यस्तै गरी औपचारिक र अनौपचारिक कार्यक्रम या हामी भेटघाटमा तपाईँहरूसँग फेरि पनि म बस्नेछु र धेरै कुराहरू तपाईँहरूको म सुन्नेछु र मेरो आफ्नो कुरा पनि राख्नेछु। र अहिले म यति मात्र भन्न चाहन्छु, तपाईँहरूको सुझाव सल्लाह अनुसार म यो तामाङ जुवारी कलाकार सङ्घ र नाङसल क्लबसँग तपाईँहरूसँग छुट्टै पनि बसेर तपाईँहरूको कुरा पनि सुनेर मेरो आफ्नो कुरा पनि राख्नेछु। र त्यति बेला अलि हामी लामै समय लिएर हामी बस्नेछौँ। म तपाईँहरू सामु यो वचनपत्र जारी गर्न चाहन्छु र फेरि पनि तपाईँहरूको माया र सम्मानप्रति हार्दिक आभार एवं धन्यवाद टक्राउँदै म सबै खालको फुलहरूलाई उत्तिकै सम्मान गर्दै म उत्तिकै ती फुलहरूलाई फुल्ने म वातावरण मन्त्रालयको तर्फबाट गर्नेछु। म अहिले यति नै कुरा राख्दै फेरि पनि यहाँहरू सबैलाई राम्नी मोकोन्दा थुजेछे लसो फ्याफुल्ला नमस्ते।